Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. हजुर नयाँ भ्युवर हुनुहुन्छ भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस् है। र आजको टपिकमा चाहिँ केही साथीहरूले भनिराख्नु भएको प्लस हाम्रो डेली कन्भर्सेसनमा धेरै प्रयोग भइराख्ने केही टर्म्सहरू, इनडेफिनेट प्रनाउनहरू कुरा गरेको छ। प्रनाउन्स भन्ने बित्तिकै he, she, it, they, you, I, we मात्र हो भन्ने बुझ भएन। प्रनाउन्सहरूमा त nobody, no one, nothing, nowhere, neither, everyone, somebody, someone सबै प्रनाउन्सहरू हुन्। ओके, तर सबै नेगेटिभ हुन्। नेगेटिभ प्रनाउन्सहरू, नेगेटिभ इनडेफिनेट प्रनाउन्सहरूको कुरा गर्न खोजेको हो। नो बडी मिन्स कोही होइन, कोही पनि होइन। Nobody. No one, no वानलाई short फर्ममा नन पनि लेख्ने चलन छ, NONE non, तर नो वान लेख्यो भने हुन्छ। नो वान जोड्न मिलेन छुट्टा छुट्टै। नो वान भनेको कोही होइन, नो बडी नो वान भनेको एउटै मिनिङ छ। नथिङ भनेको चाहिँ केही होइन, केही पनि होइन। नो वेयर भनेको कतै पनि होइन, कहीँ पनि होइन, कहीँ पनि होइन। नाइदर भनेको कुनै पनि होइन, कुनैले भएन, कुनैले गरेन, कुनैले पनि गरेन, कुनैले पनि भएन भन्दा नाइदरको प्रयोग गरिन्छ। All of them take singular verb भनेको भर्बमा एसइएस लाग्छ यिनीहरूमा। ओके, मलाई कसैले सहयोग गर्दैन भन्दा नो बडी हेल्प्स एस लाग्यो। Nobody helps me, nobody helps me, मलाई कसैले सहयोग गर्दैन, हेल्प्स नै भयो। अथवा मलाई कसैले पनि सहयोग गरिराखेको छैन भन्दा नो बडी are हुँदैन, नो बडी is नै हुन्छ। Nobody is helping me. Okay, कोही पनि आइराखेको छैन भन्दा no one is coming, no one is coming, यसरी यिनीहरूको प्रयोग गरिन्छ। नाउ यसले चाहिँ हाम्रो डेली कन्भर्सेसनलाई, डेली स्पिकिङलाई सर्ट बनाउँछ, राम्रो पनि बनाउँछ। जस्तो I knew no one, I knew nobody at the party, मैले पार्टीमा कसैलाई पनि चिनिनँ, कसैलाई पनि चिनिनँ। नो बडी भने कसैलाई पनि भयो यहाँ। I knew nobody at the party. I was alone, म एक्लै थिएँ। I knew nobody, मैले कसैलाई चिनिनँ। I knew nobody at the party. Okay, now let's see second. No one is waiting for me, मलाई कसैले पनि पर्खिरहेको छैन। No one is waiting for me. यहाँ एउटा सानो क्वेसन आन्सर पनि छ। होलिडे, होलिडेमा डुल्न जाने कुरा हुन्छ। Where are you going on holiday? तपाईँ होलिडेमा कता जाँदै हुनुहुन्छ, के छ प्लान? नो वेयर, नो वेयर भनेपछि कहीँ पनि होइन। Nowhere, nowhere, we are just staying at home, कहीँ पनि जाने छैन मेरो। We are just staying at home, हामी घरमै बस्नेछौँ, बस्दैछौँ। Nowhere. Where are you going on holiday? Nowhere. We are just staying at home. बिदामा कता जाने प्लान गर्दै हुन्छ, कता जाँदै हुनुहुन्छ त तपाईँहरू भन्दा अह कतै पनि होइन। Nowhere. We are just staying at home, हामी घरै बस्दैछौँ। अब कसैले एकदम हतार गर्यो केही काममा, Nothing happens quickly. यहाँ नथिङ मात्रै हो, यो नथिङ। Nothing happen quickly, केही पनि छिट्टै भइहाल्दैन, केही पनि छिटो छिटो भइहाल्दैन, पर्खिनुपर्छ। Let's wait. Nothing happens quickly. Okay. अब सपोज कसैको नाम डिफिकल्ट छ, कसैले सम्झिँदैन भने no one remembers her name. उनको नाम कसैले पनि सम्झिँदैन। No one remembers. Okay, now let's see more examples. No one admitted the crime. कसैले पनि त्यो अपराध स्वीकार गरेन, मैले गरेको हो भनेर कोही पनि आएन। No one admitted the crime. Crime भनेको अपराध भयो, एडमिट गर्नु भनेको स्वीकार गर्नु। No one admitted the crime. कसैले पनि स्वीकार गरेन। She told no one. उनले कसैलाई भनिनन्। She told no one, not even her mother. उनको आमालाई पनि भनिनन्। इभन भनेको पनि, आमालाई धरी भनिनन्, आमालाई पनि भनिनन्, आमालाई शुद्ध भनिनन् भन्छन्। She told no one, कसैलाई भनिनन्। Not even her mother, उनको आमालाई पनि भनिनन्। Nothing can impress me easily. मलाई केहीले पनि सजिलै प्रभाव पार्दैन, सजिलै प्रभाव पार्न सक्दैन। Nothing can impress me easily. कसैको स्वभाव त्यस्तो हुन सक्छ। I have nothing to wear to the party. मलाई पार्टीमा जानको लागि लाउने कपडाहरू केही पनि छैन। I have nothing to wear to the party. I know nothing about it. म यसको बारेमा केही पनि जान्दिनँ। I know nothing about it. Okay, यहाँ सानो अक्षरमा रहेछ, सरी, यो बुझ्नु होला नि। I have nobody to talk to. मेरो कुरा गर्ने कोही पनि छैन, गफगाफ गर्ने कोही साथी नै छैन। I have nobody to talk to. Another, there is nothing we can do. हामीले गर्न सक्ने केही पनि छैन। There is nothing we can do. हामीले गर्न सक्ने केही पनि छैन। हाम्रो केही लाग्दैन भनेको। There is nothing we can do. Nobody help me in need. मलाई समस्यामा कसैले सहयोग गरेन। Neither of the shirts fits me. Neither of the shirts fits me. मलाई कुनै पनि सर्ट ठिक हुँदैन, कुनै पनि। I did nothing yesterday. हिजो मैले केही पनि गरिनँ। Okay, now let's see again. Now let's start from here. I knew nobody at the party. मैले पार्टीमा कसैलाई चिनिनँ। No one is waiting for me. मलाई कसैले पनि पर्खिरहेको छैन। Where are you going on holiday? बिदामा कता जाँदै हुनुहुन्छ? Nowhere. कहीँ पनि जाँदै छैनौँ। We are just staying at home. हामी घरै बस्दैछौँ। Nothing happens quickly. केही पनि छिटो छिटो हुँदैन। Nothing happens quickly. No one remembers her name. उनको नाम कसैले पनि सम्झिँदैन। No one admitted the crime. कसैले पनि अपराध स्वीकार गरेन। She told no one, not even her mother. उनले कसैलाई पनि भनिनन्, उनको आमालाई पनि भनिनन्। Nothing can impress me easily. मलाई कुनै पनि कुराले सजिलै प्रभाव पार्दैन, पार्न सक्दैन। I have nothing to wear to the party. मसँग पार्टीमा जाँदा लाउने केही छैन। I know nothing about it.
मलाई यसको बारेमा केही पनि थाहा छैन। तपाईलाई केही कुरा सोध्यो, थाहा छैन भने I know nothing about it. म यसको बारेमा केही पनि थाहा छैन। I have nobody talk to. मेरो गफ गर्ने, कुरा गर्ने कोही पनि छैन। There is nothing we can do. हामीले गर्न सक्ने केही पनि छैन। Nobody helped me in need. मलाई समस्यामा कसैले पनि सहयोग गरेन। Neither of the shirts fits me. मलाई कुनै पनि सर्ट ठिक हुँदैन। I did nothing yesterday. हिजो मैले केही पनि गरिनँ। Okay, I talked about some pronouns, especially indefinite pronouns and negative pronouns. Okay, please don't forget to subscribe this video, share it to your friends, like and comment. Okay, and it's the end of the video. I hope it was useful for you. Thanks for watching it. Good luck.